सबैलाई नमस्कार, गुड मर्निङ फ्रम ठुलोघर टोल। आज साउने सङ्क्रान्ति, साउनको 1 गते साउने सङ्क्रान्ति। यहाँलाई साउने सङ्क्रान्ति र लुतो फाली दिनको हार्दिक मङ्गलमय शुभकामना। ठुलोघर ठागु र ठुलोघर परिवार, ठुलोघर टोलको सबै परिवारबाट तर्फबाट। यो चाहिँ ठुलोघर टोल, मेरो जन्मघर। पछाडि यहाँ केराको बोट छ अनि घरहरू तिनवटा छन् हाम्रो, सानो, मिडियम अनि ठुलो। यता मालबाबुको घर, यो गल्ली भइहाल्यो, वरिबाट देखिने दृश्य। यो साइडबाट नि एउटा खिचौँ है त, दामी छ उता ब्याकग्राउन्ड, हिमचुली र बौद्ध हिमालको ब्याकग्राउन्ड हो, तर हिमाल चाहिँ छेकिएको छ बादलले। यस्तो छ सिमले ठुलोघर टोल, सिमले गाउँ। यहाँ हुँदै अब जाउँ है त, सिमले गाउँ कस्तो छ। टोल टोल छ के अरे, यो ठुलोघर टोल भयो, अनि माझ टोल, जिमल टोल, छेउको टोल, पुछार टोल, ठुलपाटा, भाटे टोल, के के हो टोलै टोल। सानो गाउँमा नि यति धेरै टोल छन्। यहाँबाट जाउँ। यो मेरो धन्सार मेन घर भइहाल्यो। र एन्टी लाइट कालो आएको छ अलि, केराको बोट दामी फलेको दुईवटा, त्यो माथि टमरी होला, कालो आयो एन्टी लाइट भरेर। छिरेँ यहाँ केरा ठ्याक्कै घरको धुरीमा टाँसिन आएको छ। यो त मालबाबुको घर, यो ठुलो घर, आँगन भइहाल्यो। एन्टी लाइट भएर कालो आएको, त्यही पनि जम्मा भयो। यहाँ घले घर थियो, छैन अहिले। यो चाहिँ जिम्माल टोल, जिम्माल टोलमा त यहाँ काँक्रा दामी छ, बदमले यहाँ काँक्रा रोपेछ, कति फले त। छामा यहाँ काँक्रा खिच्नु पऱ्यो। ओहो दामी रहेछ त, ए मिठो लाग्छ यता, सेतो छ नि।
आफूलाई बिजी फले क्या छियानी भयो।
अँ अँ एन्टी लाइट आएर नि बाबु। आज सङ्क्रान्ति दिन मेला छैन होला नि आज त? जाने तपाईँहरू भत्ता उठाउनु जाने आज? ए जान्न, अब त पातै गयो भने फेरि घर गुरुवा होला नि, बाँदर गुरुवा होइन, आउँछ नि म एकछिनै। यहाँ समाज घर खिचेर ल्याउनु पऱ्यो अलिकति। ए चित्री मामा घर यो, यहाँ उता भूमि थान छ, जय भूमि थान, सतको छ भूमि थान। यो काँक्राको बोट यहाँ पनि छ्यामा हुनुहुन्छ। वा एउटा पहेँलो काँक्रा एउटा मात्रै फलेको बिचरा। ए भन्ने घर तिन घर थियो, दुई घर यो हो। यो चित्रीमा आउँदैछ। यहाँ अर्को घर तालचोक लगाएको छ, अर्को घर उता सुब्दार घर, यो पुछार घर। यहाँ भूमिथानमा नजिकबाट देखिने दृश्य। अब उता लमजुङ त सब कुहिरोले छोपिएको छ। भूमिथानबाट देखिने यो चित्री मामा घर र भोटमान सोल्टीको घर, यो पुछार घर भइहाल्यो। भूमिथानमा एउटा स्न्याप हान्नु है त। भूमिथान यो सतको छ भूमिथान, मान्नुपर्छ। त्यसपछि यो भोटमान सोल्टीको भूकम्प घर, यो चाहिँ चित्री मामा घर, यहाँबाट पुछार घर, यो तलको चाहिँ पुछार घर दाइको। भित्री बारी कुखुराहरू भासिरहेको छ आफ्नै धुनमा। भित्री मकैबारी अन्त यी मकैबारीतिर कोदो बिउ राखेको छ। अब कोदो रोप्ने बेला पनि भयो होला, धान रोपिसकेर। वाउ, ल अब मकैबारी हिँडौँ, तल समाज घर जाउँ है त। यहाँबाट नजिकको समाज घर, बाटो हेर्नु पऱ्यो।
भूमि थानको जिम्मेवारीबाट मकै हेर्नु त गजब भएको छ, सुकेछ अब पाखाबारी पनि दामी छ। भूमि थानमा हामी माथि गाउँको बाटो यस्तै हो। ल यो येलो कलर रातो रुख भएको समाजघर हो। समाजघर हेर्न जाउँ है त। मकै दामी छ कि, वाह। जाउँ समाजघर माथिको घरमा दामी फलेछ मकै त। ल फर्सीको बोट छ, फर्सी फल्न थाल्यो होला सायद, फुल खेलेको छ। यो चाहिँ हेली ग्राउन्ड, हेलिप्याड भनेर छुट्याएको जग्गा हो। कसले ल्याउने हेली? पहिला मेरो साउले दान गर्ने बेला, समाजघरलाई सहयोग गर्ने बेलामा आउने कुरा थियो, बितेर जानुभयो, के गर्ने। यो चाहिँ किचन, समाजघरको किचन। भाँडाकुँडाहरू सबै बाहिरै राखेको छ। गेट भयो, भाँडाकुँडाहरू अलिक व्यवस्थित गरेर स्टोर गर्नुपर्ने छैन। यो समाजघर अलि हात धुनलाई उता थियो, अलि यता राखेको छ हात धुने नयाँ ठाउँ है त। यो समाजघर, ओख्रेनी सिम्ले समाजघर, ओख्रेनी सिम्ले समाजघरको यो मेसभित्र डाइनिङ हल, अनि यो चाहिँ हात धुने ठाउँ भयो। यो समाजघरको कलर येल्लो कलरमा राखिदिएछ, येल्लो ओरेन्ज, ओरेन्ज के कस्तो भन्ने, येल्लो ओरेन्ज। यहाँबाट देखिने दृश्यहरू यो छेउको ठुलपटा ठुलबाको घर हो। पारीको दृश्य यस्तो छ, सबै गाउँहरू छेकिएको छ बादलले गर्दा। ओख्रेनी सिम्ले सामुदायिक भवन, भवन निर्माणको लागि चन्दादाताको नामावली। यो चाहिँ मेरो साउ पल गार्डन आइल्यान्ड फ्यामिलीबाट 26,50,000, अनि अक्टोबसमा काम गर्ने साथीहरूबाट 1,54,000 र तदुसमा काम गर्ने साथीहरूबाट 60,000 डोनेसन पाएको थिएँ। यहाँ ल्याएर बुझाइदिएँ मैले। अनि यो चाहिँ गाउँबाट गाउँको चन्दादाताहरूले दिएको लिस्ट, यता गाउँबाट सहयोग गर्ने दाताहरू गाउँलेहरूको नाम लिस्ट छ सर। र अब यो मार्बलमा आउँदैछ, यो चाहिँ उसमा छ। अनि यो चाहिँ भूमिदाता, भूमिदान गर्नेहरूको नाम यहाँ यसरी राखेको छ भित्तामा, तर अब मार्बलमा आउँछ। यहाँ निर्माण गरेको सामुदायिक भवनको गेट यस्तो बनाएको छ, भित्र यति छ, गेटको क्राइटेरिया यो छ। नयाँ गेट र अनि कम्पाउन्ड अलि भएपछि भित्ताको वाल भइहाल्यो। नयाँ टिन हालेर यो प्रोटेक्सन गरेछ हावाहरू उति हावाहुरीबाट बचाउन लागि। अनि यहाँ अलिकति टेढो भएछ। यो चाहिँ ठुल्बा ठुल्बाको घर, यो श्रीप्रसाद जीप यहाँ छ, दाईहरूको घर यो दामी छ वरिपरिको दृश्य। उता माइलो घर भयो, यो बबरकाको घर, बबरकाको घर भयो, यो हेल्थ पोस्ट, सबै यस्तो छ है त। यति अलि अझ गल्टो रहेछ, यति टाढो जस माइलो दाई ठुलपाटा ठुलो दाई माइलो दाई र कान्छो दाईले यति सानो टुक्रा दिएर वाल लाउनु भयो भने एकदम सिधा हुने रहेछ। त्यसको लागि तपाईँले पहल गरिदिनु होला है त। बाहिरको बिलौतीको रुख, हेल्थ पोस्ट, बर्का घर दामी बाहिरबाट। यो चाहिँ यो ओख्रेनी सिम्ले हेल्थ पोस्ट इकाइ। माइलो घरतिर जाउँ। यहाँ उकालो माथि पसल जानलाई। यहाँबाट देखिने समाजघरको दृश्य, गेट यस्तो छ है त। अब माइला आमा घर जाउँ, माइलो बाबु घर। भाँडा यो सार्वजनिक यो उसको समाजघरको टोयलेट हुँदै जाने हो माइने घर। बौरका घर यहाँबाट देखिन्छ। काँक्रा काँक्रा सबै आएको छ, रमाइलो सिन छ। बादलले फेरि आइहाल्यो हुस्सु। माइने घर अन्त झार खिच्ने त नि, अब बर्खामा झार खिचे के खिच्ने? तपाईँ एक्लै हो? खै त भाइ बुहारी छैन? कुहियाले खा? ए ल, तपाईँलाई साउने सङ्क्रान्तिको शुभकामना। बौरका आउँछु भन्थे, फाका ढाँट्यो, आउँदै आएन। त जानु निकालिदिन्छु। ल भन्नुहोस्, साउने सङ्क्रान्तिको शुभकामना। शुभकामना।
शुभकामना।
हस् है त। ल अब माथि त जानु भएन, यति खिचेर जानु पऱ्यो। अब गोठालो त्यहाँ कुखुरा र बाँदरको।